पूजाको सिउँदो उजाडियो। तिजैको दिनमा उनले समिरको हत्या भएका कुराहरू थाहा पाएर बिचरा एकदमै बेहोसै जस्ती भएकी थिइन्। उनीहरू सबैजना उहाँ त्यो समिरको हत्या भएको ठाउँमा गएर रुँदै गर्दाखेरि यता रामले खबर पाएर राम रमेश दाई दौडिँदै त्यहाँ जाँदाखेरि पूजाले त रामलाई नै त हत्यारा होस् पापी होस्, आफ्नै बहिनीको सिउँदो उजाडी छैन, त जस्तो अपराधीको अनुहार मलाई देख्नु पनि छैन भनेर रामलाई त्यहाँबाट गइहाल कि गइहाल भनेर त्यसरी गाली गरिन्। राम रुँदै त्यहाँबाट गए। के लाग्छ तपाईँहरूलाई, साँच्चीकै रामले नै यो सबै गरेका हुन् त? अब त्यो मालती काकीले त्यति विधि त्यो रामेले त गाउँभरि समीरलाई मार्छु भन्दै हिँडेको छ अरे भनेर नहुँदा नहुँदा कुरा फैलाएर त्यो रामे त महाको गुन्डा हो, त्यसलाई जेल हाल भनेर पूजालाई उचाल्नु विधि उचालेकी थिइन्। मलाई त लाग्छ मालती काकीको षड्यन्त्र हो कि भन्ने। तर फेरि अब पूजाले पनि त मालती काकी नराम्रो मान्छे हो अनि उनले पहिला गलत काम गरेर जेल गएकी हुन् भन्ने कुरा त राम मार्फत अलिअलि त थाहा पाएकी थिइन् नि त। अब कतै त्यही कुराहरू थाहा पाएर राम र पूजा मिलेर नै मालती काकीको असलियत बाहिर ल्याउनको लागि यो सबै नाटक गरेका त होइन। यदि त्यस्तो भइदिएर मालती काकीको वास्तविकता बाहिर लिएर आउन अनि रामले मुख्य कुरो पत्ता लगाएर समीर र समीरको परिवारलाई सजाय दिनका लागि यो सबै रचेको नाटक भइदिए हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? बिचरा राम अब आफ्नो ऋण व्यवहार मिलाउन विदेश जान्छु भनेर त्यति विधि कसिएका पूजाको हालत थाहा पाएर जान्न भनेर मन मारिसकेका मान्छेलाई पनि रमेश दाई र बाले सम्झाइ बुझाइ गरेपछि विदेश जान्छु भनेर तयारी गर्दै थिए। तर अब अहिले पूजाको यस्तो घटना घटेको कुराहरू थाहा पाउँदाखेरि राम एकदमै टुक्रिएका थिए। झन् त्यही माथि अब बहिनीले नै त्यस्तो आरोप लगाएपछि रामका आँखाबाट आँसुका धारा नखस्ने त कुरै भएनन्। रामले कहिल्यै पनि पराईको त कुभलो चाहँदैनन् भने आफ्ना मान्छेको कुभलो त किन चाहन्थे र? अब तैपनि पूजाले यति ठुलो आरोप लगाएकी छन् भनेपछि अब राम निर्दोष होलान् कि दोषी होलान् त? के लाग्छ तपाईँलाई, रामले नै समिरको हत्या गरेका होलान् त? अनि फेरि त्यहाँ पूजाको ससुराले पूजालाई भनेका थिए नि, अनुहारै नदेखिने गरी ढुङ्गाले कुच्याउनु विधि कुच्याइदिएछ, कुन पापीले त्यस्तो गरेछ भनेर उनले त्यति विधि भनेका छन्। मलाई त जहाँसम्म लाग्छ त्यो हत्या भएको मान्छे समीर होइन होला के, समीर नभएर अरू नै कोही त्यस्तै दुर्घटना भएको होला। अनि अब त्यो मालती काकी अनि अब समीरको घर परिवारले पूजामाथि गरेका अन्याय अत्याचारहरूलाई बाहिर लिएर आउनको लागि रामले खेलेको खेल हो कि भन्ने पनि लाग्यो कि। अब रामले त त्यस्तै खेलै खेलमा कस्ता कस्ता गुन्डाहरूलाई त तह लगाए, कस्तो कस्तो पर्दाफास त गरिदिए। अब झन् यो समीर र मालती काकीको पर्दाफास नगर्ने त कुरै हुन्थेन। न त्यही मालती काकीले नै समीरका त्यही गजडिया साथीहरूलाई पैसा दिन्छु भनेर लोभ देखाएर समीरको त्यस्तो हालत गर्न लगाएको हो कि। मालती काकीले त रामेको परिवारलाई गाउँ समाजमा मुख देखाउन लायकै नहुने बनाउँछु, यसलाई त मैले बर्बाद पारेरै छाड्छु भनेर कति विधि रिस साँधेर राखेकी छन्। मेरो सानो गल्तीको कारणले गर्दा त्यसले मलाई 3 वर्ष जेल हालेको होइन भनेर अझ रामको बाले सबभन्दा धेरै महँगो ब्याज दिन्छु तिमीलाई, पैसा ल्याऊ भनेर त्यति विधि ब्याजमा पैसा माग्दा नि अरू कामको लागि हो भने दिन्छु, रामे विदेश जान हो भने त दिन्न अरे। अब यदि राम विदेश गयो भने त्यसको उन्नति प्रगति हुन्छ, त्यसले कमाउँछ, घर व्यवहार ऋणहरू सबै मिलाउँछ अनि समाजमा त्यसको हाई हाई हुन्छ, मैले बदला फेर्न पाउँदिनँ भनेर हेर त त्यत्रो पैसा हुँदा हुँदै पनि उनले पैसा नदिएर त्यति विधि भनिन्। हुन त त्यही भएर तिमी जस्ताको पैसा चलाउनु पर्छ र तिम्रो अगाडि मेरो छोरो आएर शिर झुकाउनु पर्छ भने मेरो छोरो विदेशै जाँदैन भनेर त्यति विधि भनिदिएका थिए। झन् त्यही कारणले गर्दा पनि उनी चाहिँ मुरमुरिएकी थिइन् क्यारे। त्यही समीरलाई रामले कुटेको कुरा थाहा पाएर चिटपट लिएर घर गएर रैँदालो गरेकी थिइन् नि त। अनि कमला र मुनाले पनि मजाले गाली गरेका थिए के अरे, तिम्रो भदाको चाहिँ नाक, हाम्रो नानीको चाहिँ नाक होइन, यहाँ बसेर धेरै नगर, अहिले फेरि राम आएर तिम्रै नाक फुटाइदिनु होला भनेर त्यति विधि कराएर गएका थिए। अब उनले यी सबै रिसहरू पोख्नको लागि अनि यी सबै कुराहरूको दुश्मनी निभाउनकै लागि यो सबै गरेकी हुन् कि भन्ने पनि लागेको छ के। अब हुन त रामले यति भित्री र अनि यति गोप्य तरिकाले आफ्ना चालहरू चाल्ने गरेका त हामीले देखिरहेका नै छौँ। अब पहिला पनि शक्तिको पालामा, भक्तिको पालामा, त्यही दुर्गा आमाकै पर्दाफास गर्ने बेलामा कति कति कुराहरू त रामले यस्तो गोप्य योजना बनाएर अगाडि बढेर सफल भएका थिए, गाउँ र आफ्नो परिवारलाई बचाएका थिए। अब अहिले पनि त्यस्तै पनि हुन सक्छ के। हुन त अब रामले कहिल्यै पनि अरूको कुभलो त चाहेका छैनन्। अब झन् आफ्नै बहिनीको घरबार उजाड्नका लागि त उनले त सोच्न पनि सक्दैनन्। जतिसुकै रिस उठे पनि, जतिसुकै जे भए पनि रामले त्यति विधि चाहिँ गरेका होइनन् होला भन्ने को कोलाई लागेको छ त? जे भए पनि अब वास्तविकता बाहिर आउनुपर्छ। यसरी पूजाले राममाथि आरोप लगाएको र राम रोएको अलिकति पनि सुहाएको छैन। बिचरा राम किन जति बेला पनि यस्तै भुमरीमा परिरहेका छन्। अब यो भुमरीबाट राम निस्किएर रामले पनि उन्नति र प्रगति गर्नुपर्छ। बरु विदेशै गएर भए पनि आफ्नो परिवारलाई यो ऋणको दलदलबाट निकालेर सुखी र खुसी परिवार भएर बाँच्नुपर्छ भन्ने को कोलाई लाग्छ त? पूजाले त्यसरी अन्याय र अत्याचार पाएर बस्दा बस्दै पनि घरको इज्जत भनेर उनले दाइसँग सम्बन्ध तोडेकी थिइन्। त्यसरी सम्बन्ध तोड्नु पूजाको गल्ती हो। अब त्यसरी उनले सम्बन्धै तोडेकै कारणले गर्दाखेरि त अरूले पनि पूजालाई हेप्ने बाटो पाएका छन् नि त। के लाग्छ तपाईँलाई, अब हामीले वास्तविकता थाहा पाउँछौँ कि पाउँदैन होला त? अनि समिरको हत्या कसले गरेको हो जस्तो लाग्छ त? ल त आफ्नो विचार कमेन्ट गरिहाल्नुहोस् त। यो सबै हुनुमा मालती काकीको दोष छ कि रामकै दोष छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।